नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। नेपालमा मल चाहिएकै बेला अभाव भएको छ। रासायनिक मलमा खास गरी नेपाल परनिर्भर छ र भारत लगायतका देशहरूबाट मलको आयात गरिँदै आएको छ। यसरी आयात गरिने मल पनि किसानहरूलाई खेती गर्ने समयमा आयात गर्न सकिँदैन र किसानहरू मारमा पर्दै आएका छन्। यसरी हुने गरेको समस्या समाधानका लागि के गर्नु पर्ला, रासायनिक मलको विकल्प के हुन सक्छ, नेपालमै उत्पादन गर्न सकिन्छ कि सकिँदैन, यिनै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि किसान अभियन्ता उद्धव अधिकारी, त्यसै गरी राष्ट्रिय किसान आयोगका प्रवक्ता रविन्द्र केसी हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हामी कुराकानी सुरु गर्नुभन्दा पहिले नेपालका विभिन्न जिल्लाहरूमा किसानहरूको समस्या कस्तो छ र मलको अभावको समस्या कस्तो छ, एउटा रिपोर्ट हेरौँ।
सरकारले किसानहरूका लागि मलमा अनुदान दिने गरेको छ। हरेक वर्ष अनुदानको मल वितरणमा अरबौं रकम खर्च गरेको सरकारले किसानहरूलाई समयमा मल उपलब्ध भने गराउन सकेको छैन। धान बालीका लागि अति आवश्यक डीएपी मल अभाव हुँदा देशभरका किसान प्रभावित भएका हुन्। रूपन्देही जिल्लाका केही स्थानमा रोपाई सुरु भइसकेको छ, तर रोपाईका लागि आवश्यक डीएपी मल किसानले पाउन सकेका छैनन्। अनुदानको मल लिन सहकारी संस्थामा पुगेका किसान खाली हात फर्कनु पर्ने अवस्था छ।
समय से कुछ नहीं मिल पावाला। अगर कहीं से जा ली है तो नहीं बा बाऊ, अब वो खेती परती रह जाता। छोट वर्ग के किसान बाटे बेचारी, दुई मानी धान उपजावता न तू बेच के एक 2 किलो के धान के बीजा दाम होता।
खाद जब हाम्रो खादको जब जरुरी पर्छ त खाद हुँदैन हजुर। अब सकिसकेपछि रोपाइसकेपछि बल्ल खाद आउँछ। अनि धान बिउको लागि हामी इन्डिया धाउनुपर्छ। हाम्रो बिउ उत्पादन छैन, बिउ हामीले नेपाल सरकारले दिन सकिरहेको छैन।
बजारमा डीएपी मलको चरम अभाव भएको छ भने युरिया र पोटास भने केही सहज देखिएको छ। त्यो पनि किसानहरूले महँगो मूल्यमा किन्न बाध्य छन्। सरकारले विभिन्न सामाजिक र सहकारी संस्था मार्फत अनुदानको मल वितरण गर्दै आए पनि वास्तविक किसानले मल पाउन सकेका छैनन्। आवश्यक मल समयमा वितरण गर्न नसकेपछि किसानहरू भारतीय बजारमा मल किन्न धाइरहेका छन्।
खाद त कबो कबो आई, अब संस्था में आवत है, केहू पावत है जेकर लग ढेर पैसा उ दे देता है, हमें की का करत है, केहू केहू 10-10 बोरा पावत है, हमें के एक बोरा 2 बोरा जरूर रहाला, वो हम के खदिए नहीं पावल जाला। अब का करे, इंडिया जो खाद जाए जाने तो बॉर्डर पर लगल मारे इंडिया पुलिस, वहाँ से बच के आवा कैसे तो वो शुद्ध खाद नहीं रहाला।
सरकारले अनुदानमा मल वितरण गरे पनि किसानका लागि पर्याप्त मल भने आयात हुन सकेको छैन। बजारमा मलको माग 6 लाख मेट्रिक टन रहेको मन्त्रालयको तथ्याङ्क छ, तर आयात भने मात्र 3.5 लाख मेट्रिक टन हुने गरेको छ। सरकारले यो वर्ष अनुदानको मलका लागि 9 अर्ब विनियोजन गरेको थियो। विनियोजित रकम पनि अर्थ मन्त्रालयले समयमा निकासा नगर्दा मल खरिदमा ढिलाइ भएको कृषि तथा पशुपन्छी मन्त्री चक्रपाणी खनालको भनाइ छ।
त्यो भनेको हामीले भएको बजेटको समयमै मल चाहिँ मगाइसकेका थियौँ र पछि बजेट पुगेन र हामीले अर्थसँग माग गऱ्यौँ। अर्थबाट बजेट पनि आयो, तर त्यो के भइदियो भने त्यो अलिकति ढिला आयो। त्यसले गर्दा टेन्डर ढिला हुन गएको चाहिँ हो। तर अहिले अभावै भनेर त्यस्तो अभाव त होइन, तर किसानको माग जति पर्याप्त छैन।
बजारमा अभाव भएको डीएपी मल असार 15 सम्म आइपुग्ने मन्त्रालयले जनाएको छ, तर असार 15 सम्म कतिपय किसानहरूले धान रोपेर सकाउनेछन्। हरेक वर्ष मलको अभाव दोहोरिने भए पनि सरकार बेलैमा यसमा गम्भीर देखिएको छैन। सहकारीबाट वितरण हुने मलमा पनि कालोबजारी हुने गरेको आशंका गरिन्छ। गोदाममा मल लुकाउने र कृत्रिम अभाव सिर्जना गरी महँगोमा मल बेचेको पनि भेटिएका छन्। सरकार र अनुगमनकारी निकाय यति हुँदा पनि मौन देखिनुमा मिलोमतोमा यस्तो भइरहेको छ भनेर बुझ्न गाह्रो छैन। भैरहवाबाट विवेक विश्वकर्माको सहयोगमा सीता शर्मा, काठमाडौँ।
हामीले यो रिपोर्ट हेऱ्यौँ। सुरुवातमा यो तपाईँ त कृषक पनि, कृषक अभियन्ता पनि, कृषकका लागि मल भन्यो भने कसरी व्याख्या गर्ने?
केशवजी धन्यवाद। यो बडो समसामयिक विषयमा र एकदम ठिक समयमा यहाँले यो मलको बारेमा जो बहस सञ्चालन गर्नुभयो।
र बल्क मल वास्तवमै हाम्रो नेपालको परिवेशमा रासायनिक मल हाम्रो चाहिँ दिगो समाधान होइन। यथार्थमा आज हामीलाई अप्ठ्यारो परेको छ, हामीलाई त्यसमा अभ्यस्त गराइएको छ, त्यो एकदम त्यो नभइकन नहुने जुन अवस्थामा देशलाई पुर्याइएको छ, यो कृषिको व्यावसायीकरणको जुन खालको राज्यले नै यसलाई अङ्गीकार गरेको एउटा मोडलका हिसाबले हामी त्यहाँ पुगेका छौँ। तर यो नै महत्त्वपूर्ण पाटो हो जस्तो मलाई लाग्दैन।
यसको समाधानको विषय पछि पछि उठाउँदै गरौँला। अहिले यो जुन जहिले पनि बाली लगाउने सिजनमा यो रासायनिक मलको अभाव हुने गरेको छ, यो अभाव चाहिँ किन हुन्छ होला?
अब यस्तो छ, तपाईँ रासायनिक मल मात्रै होइन, जुनसुकै चिजहरू पनि। तपाईँ अस्ति म कञ्चनपुर पुगेको थिएँ, कञ्चनपुरका किसान साथीहरूले के भन्दै हुनुहुन्थ्यो भने हामीलाई जतिखेर ट्र्याक्टर चलाउने बेला भयो त्यतिखेर पेट्रोल डिजेल अभाव हुन्छ। त्यो एक साल मात्रै होइन, त्यो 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 दशकौँदेखि हामी चाहिँ त्यही बेहोर्दै आएका छौँ। अघिपछि गाडी चलिराखेको हुन्छ, तर जब किसानले ट्र्याक्टर चलाउने बेला हो त्यसपछि सर्टेज हुन्छ। अहिले यो मलको बारेमा पनि यो चाहिँ वास्तवमा किसानका लागि मल, बिउ, सिँचाइ लगायतका पूर्वाधारहरूको विकास गर्न भनेर राज्यले विभिन्न निकायहरूको चाहिँ नि संरचनाहरू तयार गरेको छ। त्यहाँ जिम्मेवार मान्छेहरूलाई त्यहाँ चाहिँ नि पदस्थापन पनि गरेको छ। तर यो चाहिँ भनौँ न, अहिले धानका हिसाबले हेर्ने हो भने कुल गार्हस्थ उत्पादनमा 20-22% कन्ट्रिब्युसन गर्ने धानको उत्पादनसँग जोडिएको महत्त्वपूर्ण विषय मलको व्यवस्थापन गर्ने सवालमा ती निकायमा बस्ने पात्रहरूको भूमिका के हो, बडो गम्भीर प्रश्न यहाँनिर छ। उहाँहरूले किन यसलाई समयमै गम्भीर ढङ्गले उठाउन सक्नु भएन, किन यसलाई आज यो अवस्थामा चाहिँ आइपुग्नलाई उहाँहरू किन त्यो खालको एउटा चाहिँ अवस्था ल्याउनलाई उहाँहरू चाहिँ कारक बन्नुभयो भन्ने कुरो चाहिँ बडो गम्भीर प्रश्न हो। अब यो चाहिँ के हो भने मल एउटा सिम्पल कुरा हो नेपालका लागि। हामीले चाहिँ सालाखाला मेट्रिक टनका हिसाबले यो चाहिँ 6.5 लाख मेट्रिक टन जति चाहिँ नि मल आवश्यक पर्छ भन्ने खालको कुरो सरकारी तथ्याङ्कले बोल्छ, जसमा चाहिँ 3.5 लाख मेट्रिक टनका चाहिँ नि का लागि गत साल पैसा छुट्याएको, बजेट यो के भन्छ डलरको भाउ बढेको कारणले गर्दा चाहिँ 2.5 लाख मेट्रिक टन मात्रै नेपालमा भित्रियो भन्ने खालको कुरा आएको छ। तर त्यसो हुँदै गर्दा त्यो कुरो पनि त चाहिँ नि राज्यलाई त राज्यमा बस्ने निकायहरूलाई त थाहा थियो नि त, समयमै त्यो कुरा गर्नु पर्थ्यो। र पछि मलाई लाग्छ विशेष गरेर कृषि सामग्री कम्पनीले यसलाई अलिकति बेलैमा यो कुरालाई यो उठाएर कृषि मन्त्रालय लगायत अर्थ मन्त्रालयमा यो खालको अलिकति चाहिँ दबाब दिनुपर्ने, झकझकाउनु पर्ने कामहरूमा यहाँनिर चाहिँ कृषि सामग्री कम्पनीको पनि केही कमजोरीहरू देखिन्छ र कृषि मन्त्रालयको पनि कमजोरी देखिन्छ। किनभने मल नै नभइकन त कसरी हामीले चाहिँ नि खेतीपाती गर्छौँ र यो चाहिँ यो महत्त्वपूर्ण विषयमा चाहिँ कृषि मन्त्रालय पनि चुकेको देखिन्छ।
हामी यो मलको अभाव, मलको समस्या समाधानका विषयमा कुराकानीलाई जारी राखौँला। एकैछिन व्यापारिक विश्राम लिन्छौँ। विश्रामपछि स्वागत छ कार्यक्रम राजनीति र विकासमा। हामीसँग कार्यक्रम राजनीति र विकासमा कुराकानीका लागि भर्खरै मात्र राष्ट्रिय किसान आयोगका प्रवक्ता रविन्द्र केसी हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। स्वागत छ रविन्द्रजी यहाँलाई कार्यक्रम राजनीति र विकासमा।
धन्यवाद।
सँगै मैले प्रश्न पनि तपाईँबाटै सुरु गरेँ। यो देशभर मलको अभाव भइरहेको छ, किसान आयोग जसले किसानको हितका लागि काम गर्नुपर्ने के हेरिरहेको छ?
होइन, हामीले नेपाल सरकारलाई सम्बन्धित मन्त्रालय र हामीले धेरै पहिले नै यो कुरा सूचित गराएको थियौँ। आयोगको तर्फबाट गएर माननीय मन्त्रीज्यू सचिवलाई राखेर, ताकि विगतमा इतिहास यस्तो छ यो अहिले त्यस्तो नदोहोरियोस्, ताकि एकातिर राज्यले चाहिँ डबल डिजिट उत्पादन गर्ने भनेर प्रधानमन्त्रीको चाहिँ आह्वान छ, अर्कोतर्फ राज्यले फेरि अहिले पनि रासायनिक मल किसानलाई दिएन भने यसले ठुलो दुर्भाग्य निम्त्याउँछ। यसमा माननीय मन्त्रीज्यू सचेत साथ एकदम टाइममै यो चाहिँ व्यवस्था गर्नुपर्छ भनेर राष्ट्रिय किसान आयोगले मन्त्रालयलाई आह्वान गरेको थियो र त्यसलाई चाहिँ सचेत बनाएको थियो हामीले।
तर तपाईँहरूको आह्वान त मन्त्रालयले सुनेन कि जस्तो लाग्यो। 6 लाख मेट्रिक टन आवश्यक हुँदा 3.5 लाख जति मात्रै आयात गर्न सकेको छ, जुन किसानहरूको घर दैलोमा अझै पनि पुग्न सकेको छैन र जुन खेती गर्ने समय मनसुन सुरु हुँदैछ, धानको सिजन सुरु हुनै लाग्दा मलको भने अभाव देखिएको छ। नसुने हो तपाईँहरूको कुरा?
नै, यहाँले भन्नु खोजेको एकदम सचेत हो। बिचबिचमा हाम्रो उहाँ मन्त्रीज्यूसँग कुरा हुँदा अथवा विभागीय सम्बन्धित मन्त्रालय सचिवसँग कुरा हुँदा के कस्तो भइरहेछ भनेर हामीले यो कुराहरू उठाइरहेको थियौँ। उनीहरूले होइन हुन्छ हुन्छ भन्नु, केही समय त अर्थले पैसा दिएन भन्नु उहाँहरूले, त्यो पनि सायद मलाई लाग्छ अलिकति केही टाइम त्यहाँबाट लाग्यो। अनि प्रधानमन्त्री कहाँ यो कुरा पनि पुर्याउने काम भन्ने कुरा भयो, प्रधानमन्त्री कहाँ मान्य मन्त्री मार्फत त्यहाँ पुराको जानकारी प्राप्त भयो। तर यति हुँदा हुँदै दुःखको कुरा के छ भने आज यहाँहरूको टेलिभिजन मार्फत बोल्नुपर्दा राज्यको एउटा नीति निर्देशन र चाहिँ उसको अब्जेक्टिभ एकातिर छ, तर नेपाली किसानहरूले हामीले पैसा हालेर हामीले पाउनुपर्छ भनेर माग गर्दा नपाउने दुर्भाग्य कुरा नै हो, दुःखद कुरा हो। यस्तो हुनु थिएन, तर अहिले पनि अझै पनि मौका केही समय छ।
होइन, एक खालले 2065मै मल कसरी चाहिँ वितरण गर्ने भनेर नीति निर्माण गरेर कृषि सामग्री कम्पनी लिमिटेड मार्फत देशभरका सहकारीहरूबाट वितरण गर्ने भनेर सरकारले स्पष्ट नीति त बनाएको छ, कार्यान्वयन किन हुँदैन?
कारण मुख्य कुरा त तपाईँको यो जुन एउटा हाम्रो देशको उत्पादन त छैन, एकातिर हाम्रो व्यवहारिक पक्ष कुरा गर्नुपर्दा लिनुपर्ने इन्डिया हुँदै चाहिँ बाहिर तेस्रो मुलुकबाट ल्याउनु पर्ने एउटा त्यो समय दिएको। तर मुख्य कुरा त्यो भनेर हामी छुटकारा पाउन सक्दैनौँ। त्यो भनेर नेपाली किसानबाट हामी बाहिर क्षमा पाउने अवस्था छैन। किन छैन भन्दाखेरि यो त विगत रूपमै यस्तो समस्या त आइरहेछ नि। राज्य यो प्रति ध्यान दिनुपर्ने थियो। गणतन्त्र नेपालको जुन सरकार छ, दुई तिहाईको जुन सरकार छ, यो सरकारले नेपाली दुई तिहाई जुन किसान यसमा आबद्ध छ, यो देशको मेन आधार भनेको कृषि क्षेत्र नै हो। यसलाई जुन रूपले ध्यान दिनु सकिरहेको छैन। तर आयोग यो प्रति बडो चिन्तित छ। अझै पनि हामीले के आह्वान गर्न चाहन्छौँ भने राज्यलाई अझै टाइम छ, अझै पनि केही दुविधा छ। मैले बिहान केही कुराहरू बुझ्यो यो बारेमा, अहिले पनि 30,000 मेट्रिक टन अझै नपुग्छ भन्ने कुरा आयो। युरियाको सन्दर्भमा 20,000 मेट्रिक स्टक छ भन्ने कुरा आयो है।
त्यति नपुग्छ। हाम्रो खेती गर्ने सिजन सुरु भइसक्यो, अब बाली काट्ने बेलामा मल ल्याउने त होइन होला, त्यसको लागि त प्री प्लानिङ हुनुपर्थ्यो होला नि त। यो समस्या त वर्षौँदेखि चलिआएको हो।
एकदम पिकारो हो यो। अहिले जुन यहाँले कुरा उठाउनु भयो, पहाडी बेल्ट त्यो कतिपय ठाउँ त रोपाइ सुरु भइसकेको छ। जहाँसम्म तराई बेल्ट जुन हाम्रो अति उत्पादन क्षेत्र भनेको तराई हो, तराई बेल्टमा सबभन्दा बढी रासायनिक मल प्रयोग गर्ने तराई बेल्टमै हो। तर तराई बेल्टमा चाहिँ किसानहरूले रोपाइँको टाइममा यो नपाउनु दुर्भाग्य हो। अझै हामीले सचेततापूर्वक कृषि सामग्री संस्थान मार्फत जुन एउटा ल्याउने व्यवस्था छ कार्यविधिको आधारमा कृषि सामग्री संस्थान चाहिँ नेसनल मार्फत अहिले चाहिँ यो इन्डिया मार्फत चाहिँ हाम्रो कुरा भइरहेछ भन्थ्यो। हिजो मात्र चाहिँ यो इन्डियन एम्बेसी मार्फत चाहिँ हामीले एउटा पत्र पठायौँ भन्नुभएको थियो। हामीले यो जुन यहाँहरूले भनिसकेपछि त्यहाँ सचेततापूर्वक हामीले चाहिँ आयोगले विशेष ध्यान दिएर ताकि एकदम टाइममा आओस्, असार 15 भित्रमा चाहिँ जुनै पनि हालतमा नेपालमा ल्याउनुपर्छ भनेर सरकार समक्ष हामीले कुरा राखेका छौँ।
आउला त असार 15 सम्म।
आशा त गर्नै पर्छ, आशा गर्नै पर्छ, आउला।
जस्तो यो धेरै सङ्घ संस्थाहरू छन् कृषिमा काम गर्ने, सरकारी मात्रै होइन गैर सरकारी संस्थाहरू पनि थुप्रै छन् जसले किसानका समस्याहरू सम्बोधन गरिनुपर्छ, कृषकका समस्याहरूलाई समाधान गरिकन कृषिको उत्पादकता बढाउनुपर्छ भनेर लागिरहेछन्। यही मलकै कुरा गर्नुपर्दा पनि उहाँहरू जस्तो किसान आयोगले पनि घचघचाउने काम गरिरहेको हुन्छ भने कृषि सामग्री कम्पनी लिमिटेडले वितरणको सिङ्गो जिम्मा ल्याएर बसिरहेको छ। 3000 भन्दा बढी सहकारीहरू छन् जसमार्फत वितरण गर्ने भनिएको छ। यत्रो ठुलो संरचना हुँदा पनि एउटा मल जस्तो सामान्य चिज चाहिँ किन पुग्दैन होला?
अब यस्तो हुन्छ होला केशवजी, जस्तो पहिलो कुरा त मुहानमा भएन तल बाँड्ने हो, सहकारीहरूले बाँड्ने कुरा त पहिलो कुरो हामीले देशमा बन्ने चिज होइन, यो विदेशबाट ल्याउनु पर्ने चिज हो। विदेशबाट पनि सिधै किनेर ल्याउने कुरो भएन, अनुदानमा ल्याउनु पर्ने कुरा। अनुदानमा ल्याउने बित्तिकै गभर्मेन्ट त्यहाँ आकर्षित हुने भयो, सरकार आकर्षित हुने बित्तिकै सरकारी च्यानलहरू सशक्त हुनु पर्यो। यहाँ त समग्रमा के भने आइसकेपछि यो चाहिँ नि यो अहिले यहाँले उठाएको कुरा यो चाहिँ वितरणमा केही खालको ल्याकिङहरू देखिन्छ, त्यहाँ केही खालका भनौँ न अनियमितताका गन्धहरू पनि बाहिर आइरहेका छन्, त्यो फरक पार्ट हो। तर पहिलो कुरा त के हो भने नेपालमा भित्रिनु पर्यो, भित्रिएपछि बाँडफाँड गर्ने कुरा हो। र अन्य किसान सङ्घ सङ्गठनहरूले पनि यो बारेमा आवाज उठाइरहेका छन्, मैले देखिरहेको छु, सुनिरहेको छु। र म आबद्ध संस्थाले पनि यो विषयमा अस्ति एउटा कार्यक्रम गरेर उसले चाहिँ ध्यान आकर्षण गरायो। भनेको चाहिँ के हो भने अब यो कस्तो भने म खेतीपाती गर्छु, मेरा लागि मल देऊ भनेर सडकमा जुलुस गर्नुपर्ने अवस्था आउनु भनेको चाहिँ यो देश कृषि प्रधान देश हो कि होइन, यो देशमा चाहिँ भनौँ न यो सरकार छ कि छैन, सरकार किसानका लागि हो कि होइन, यो बडो प्रश्न चाहिँ नि गम्भीर प्रश्नको रूपमा हामीले यसलाई देखिरहेका छौँ। यो एक साल मात्रै होइन, यो हरेक वर्ष किन यस्तो खालको रिपिट हुन्छ, यो कुरा चाहिँ बडो गम्भीर विषय छ कि यदि यसो हो भने एउटा विकल्प कहाँ जान सकिन्छ भने ठिक छ, रासायनिक हाम्रो देशमा बन्दैन, हामी विदेशबाट ल्याएर साध्य चलाउन सकेनौँ।
होइन, यही रासायनिक मलकै कुरा गर्दा पनि जुन आएको छैन यसपालि चाहिँ नि हामीले चाहिए जति जति आवश्यक हो कृषकहरूलाई त्यति चाहिँ आयात गर्न सकिरहेका छैनौँ, त्यो एक पार्ट भयो। आइसक्यो भने वितरणमा पनि समस्या भइरहेको हुन्छ, जबकि हाम्रो संरचना त निकै ठुलो छ।
अब होइन, यहाँ त यस्तो भयो, के भयो भने फेरि सरकार र बिचमा चाहिँ सरकारको च्यानल चाहिँ तल्लो तहसम्म पुगिरहेको देखिँदैन। विशेष गरेर अब अहिले त तीन तह भयो, तल्लो माथिल्लो तह भन्न पाइएन, तीन तह नै भयो।
अब त जस्तो विशेष गरेर यो मल व्यवस्थापनको मात्रै कुरा भएन, बिउदेखि लिएर जति पनि यो तपाईँको उन्मोचित जातहरू छन्, नयाँ परीक्षण गरेर चाहिँ निकालिएका बिउहरू छन्, त्यो तल्लो तहसम्म पुर्याउने एउटा सरकारी च्यानल नै छैन। हिजो जो चाहिँ जिल्ला कृषि विकास कार्यालय सेवा केन्द्रहरू थिए तिनीहरू अब अहिले छैनन् होइन। अब र त्यो हुँदाखेरि पनि अब लगभग चाहिँ नि सहकारी मार्फत वितरण गर्दाखेरि सजिलो हुन्छ भनेर राज्यले चाहिँ सहकारी मार्फत वितरण गर्ने प्र्याक्टिस सुरु गर्यो। त यसमा पनि अब आम किसानहरू, म अघि भर्खर यहाँकै टेलिभिजन हेर्दै थिएँ कि यो चाहिँ सहकारीहरू एउटा बिचौलियाको रूपमा आइरहेका छन्, हामीलाई चाहिँ शोषण गरिरहेका छन्, उहाँहरूले चाहिँ त्यसलाई दुरुपयोग गरिरहेको देखिन्छ, उहाँहरूको स्टोरमा मल हुन्छ हामीलाई दिनुहुन्न अथवा परेको मूल्यभन्दा बढी मूल्य लिइराख्नु भएको छ भन्ने जस्ता कुराहरू अघि भर्खर त्यहाँ यहाँको टेलिभिजनमा मैले हेर्दै थिएँ। भनेको यो वितरण प्रक्रियामा पनि किनभने त्यहाँ पैसा छ होइन, त्यहाँ अनियमितता, पैसा सँगसँगै अनियमितता पनि आउँछ र धेरैवटा सहकारीहरूले चाहिँ कम्तीमा आफ्नो सहकारीमा आबद्ध भएका किसानहरूलाई मलहरू चाहिँ अलिक खोजेर कृषि सामग्री कम्पनी अथवा साल ट्रेडिङ कहाँ हुन्छ उहाँबाट खोजेर मलहरू लगेर चाहिँ आफ्ना किसानहरूलाई उपलब्ध गराउने खालको प्र्याक्टिस पनि देखिराखिएको छ। तर मुहानमै नभएपछि तल त कसरी पुग्छ र त्यो चाहिँ समस्या त्यहाँनिर देखिन्छ।
म रविनजीकोमा जान चाहेँ, जस्तो यसलाई चाहिँ नीतिगत रूपमै समाधान गर्नका लागि, यद्यपि यो समाधान पूर्ण रूपमा समाधान हो कि होइन एकछिनपछि केही पछि हामी कुराकानी गर्नेछौँ, यसको नीतिगत समाधान चाहिँ के हुनसक्छ? जस्तो नीतिमा कहाँनिर कमजोरी छ?
मुख्य गरेर नीतिमा कमजोरी भनेको देशमा के छ भन्नुहुन्छ भने कार्यान्वयनपछि कमजोरी,
कार्यान्वयन पनि त कार्यान्वयनकै लागि पनि त त्यसको अनुगमन गर्ने संयन्त्र छ जसले कार्यान्वयनमा लैजान सक्थ्यो भनेपछि त हाम्रो नीतिगत व्यवस्था भन्दा पनि त्यसलाई मोनिटरिङ गर्ने हाम्रो जुन पार्ट हो एक्लै अर्कोलाई गर्न नसकेका हो कि?
कार्यान्वयनपछि कमजोरी भने एक्लै अलग गर्न सके त होइन। एउटा कुरा त मेन समस्या भनेको देशमा त्यो हाम्रो चाहिँ यो रासायनिक मल कारखाना नहुनुको पहिलो समस्या यो त अघि यो कुरा आइसक्यो। दोस्रो कुरा भने के हो भन्नुहुन्छ भने अलिकति राज्य पक्षबाट जुन बसेका संरचनामा जिम्मा लिएको जुन छ नि उहाँहरूको कमजोरी हो यो। किन कमजोरी हो भन्नुहुन्छ भने यो त यो साल मात्र त होइन नि, यो विगतदेखि नै समस्या त्यस कार्यान्वयन पक्ष जोडतोडको साथ जानुपर्छ। र आगामी दिनमा अझै यो आशंका के छ भन्नुहुन्छ भने आषाढ महिनाभित्र पनि यो मल आउने हो कि होइन भन्ने पक्ष छ कि यहाँ त। यो जुन अब यसलाई आगामी दिनमा यो ढङ्गले भयो भने त यसलाई नयाँ ढङ्गले लानुपर्छ। राष्ट्रिय किसान आयोग जो स्थापना भयो, हाम्रो काम त मेन त नेपाली किसानलाई कसरी अधिकार सम्पन्न गर्ने र यहाँ उत्पादन प्रणाली राज्यले दिनुपर्ने सुविधाहरू कसरी दिलाउने जस्तो कुरा हो यो।
अब कृषकहरूले खेती गर्ने समयमा मल नै पाएनन् भने उनीहरूको हक अधिकारका कुरा त कसरी सुनिश्चित होलान् र किसान आयोग मार्फत पनि
अनि यो कुरा केही सुधार त नभएको नि, सुधार भएको छैन हाम्रा, स्टेप बाई स्टेप चाहिँ हुँदैछ नि, यो कुरा नभएको होइन है। अब यो जहाँसम्म अहिले मलकै मात्र हाम्रो जुन डायलग भइरहेछ यहाँ मलको डायलग गर्नुपर्दा यो कार्यान्वयनपछि कमजोर भएकै हो, राज्य समिति कमजोर भएकै हो, आवाज जनता र किसानको आवाज सुनेकै होइन यो। यो त हामी अहिले छुटकारा गर्ने कुरा त हुँदैन नि। त्यस कारण यसलाई मैले के भन्न चाहन्छु यहाँ टेलिभिजन मार्फत भने आगामी दिनमा यस्तो कुरा नदोहोरियोस्, ताकि अहिले अझ घटनाको सबभन्दा खतरनाक सङ्केत एउटा के हामीलाई प्राप्त भएको छ भने यो जुन अहिले जुन अगाडि बढिरहेको छ नि मल लिनको लागि जुन प्रोसेस अगाडि बढ्यो धेरै ढिलो भइसक्यो कि त यो रोपाइँ सिद्धिसकेपछि आउने पनि आशंका बढी भएको हुनाले यो प्रति राज्यले टेलिभिजन मार्फत के चाहन्छु भने भोलि ताकि किसानहरू सडक आउन नपरोस्, किसानहरू विभिन्न सरकारी निकायमा गएर घेराबन्दी गर्न नपरोस्, यो चाहिँ राज्यको ध्यान होस्। छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट कसरी लिन सकिन्छ यो चाहिँ जोड गर्नुपर्छ।
आयातलाई मात्रै सुधार गर्नका लागि कसको जिम्मेवारी महत्त्वपूर्ण हुन्थ्यो जसले गर्न सकेन भन्ने लाग्छ यहाँलाई?
यो त हेर्नु राज्यकै हो, अरू त पनि उपाय नै छैन नि। राज्य भन्नु मतलब कि कृषि तथा पशु विकास मन्त्रालय मार्फत जुन एउटा चाहिँ कार्यविधि निर्माण भएको छ त्यो कार्यविधि अन्तर्गत चाहिँ कृषि सामग्री संस्थान र तपाईँको नेसनल जिम्मा दिइरहेछ। उहाँहरूले अब के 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 त्यो प्रक्रिया उहाँबाट कहाँ यो नेपालको त्यो सिस्टम चलिरहेको कुरा हो। एउटा फाइलहरू नै फाइल हराइसक्यो, भेटी पनि तपाईँको एक ठाउँबाट अर्को जान चाहिँ महिना दिन लाग्ने, त्यो चाहिँ अन्त गर्नुपर्छ है। यो परिवर्तन कर्मचारी संयन्त्र जुन एउटा खतरनाक खेल छ, यो राज्यलाई द्वितीय सरकार होस् कि तृतीय सरकार होस्, यसलाई सफल पार्ने असफल पार्ने मुख्य आधार भनेको कर्मचारी हो। अहिले पनि त्यही त हो निलै होइन। अर्थ मन्त्रालय भने छुट दिन्छन्, प्रधानमन्त्री कार्यालयमा भएन भन्ने कुरा भने कृषि मन्त्रालय भन्ने कुरा मुख्य गरिकन कार्यान्वयन पछि कमजोर छ। यसलाई चाहिँ नयाँ ढङ्गले हामीले चेन्ज ल्याउनै पर्छ, अनि मात्र अगाडि जान सकिन्छ।
यो ढिला सुस्तीको अन्त्य चाहिँ कसरी गर्न सकिन्छ?
अब हेर्नुहोस्, पहिलो कुरा इन्टेन्सनको कुरा रह्यो मान्छेहरूमा। पहिलो कुरा त म पहिलो कुरो जोसुकै होस्, जुनसुकै ठाउँमा होस्, पहिला उसको एटिच्युडमा चाहिँ सुधार हुनु पर्यो, ऊ कुन जिम्मेवारीमा छ भन्ने कुरा सेकेन्डरी कुरा हो।
मैले जुन जिम्मेवारीमा छु र मैले जेका लागि काम गर्नुपर्छ त्यो काम गरिनँ भने त स्वाभाविक रूपमा संरचनाहरू त चल्दैनन्, पाठ पूर्जाहरू त चल्दैनन्। अहिले मलकै सन्दर्भमा हामीले कुरा गर्दाखेरि राष्ट्रिय मल नीति छ एउटा, त्यो नीतिले चाहिँ के मेन्सन गरेको छ भने म आवश्यक मल चाहिँ बाली लगाउनुभन्दा 6 महिना अगाडि नै व्यवस्था गर्नुपर्ने भन्ने कुरो नीतिमा लेखेको छ। तर अब यहाँ अहिले हेर्दाखेरि तपाईँको धान रोपिसकेको अब अहिले भनौँ न, अब अघिल्लो पटक चाहिँ अघिल्लो लटमा ल्याएको मल हामीलाई नपुग्ने भइसकेपछि अहिले अर्थले छुट्याएको 3 अरबले चाहिँ मल ल्याउने कुरा मलाई लाग्छ वैशाखमा मात्रै यहाँबाट मागेर पठाएको छ, जबकि त्यो चाहिँ G2G अन्तर्गत नै मल ल्याउँदाखेरि पनि कम्तीमा चाहिँ यो के भन्छ 3 महिना लाग्ने अवस्था छ। वैशाख जेठ चाहिँ वैशाखमा पठायो भने वैशाख जेठ असारको अन्त्य ढिलो गरी आइदियो भने त्यसको औचित्य कति रहन्छ होला, किनभने जेठको पछिल्लो हप्ता अघि रविन्द्र सरले राख्नुभयो, जेठको चाहिँ नि पछिल्लो हप्ता चाहिँ नि पहाडी बेल्टहरूमा र असारको पहिलो दोस्रो हप्ता चाहिँ तराई बेल्टहरूमा जुन रोपाइँ हुने हाम्रो प्र्याक्टिस छ, त्यो मल आवश्यकता ढिलो आयो भने त्यसको चाहिँ नि के अर्थ रहन्छ र? त्यसैले सबै आफ्नो ठाउँमा जिम्मेवार रहनु पर्यो, त्यसपछि सबै कुरा आफै सल्टिँदै जान्छ भन्ने कुरा हो।
अब देशको कुल ग्रास्य उत्पादनकै कुरा गर्ने हो भने पनि 32.5% अहिले पनि कृषि उत्पादनले धानिरहेको छ। त्यसमाथि नेपाललाई कृषि प्रधान देश भनिन्छ, 70% भन्दा बढी यसैमा निर्भर छन्। यसो हुँदा पनि किन हामीले कृषिलाई उपेक्षा गरिरह होला जस्तो लाग्छ?
होइन, उपेक्षा त किसानले त यसलाई हेर्नुहोस्, यसलाई जीवन मरणको सवाल बनाएको छ। यो चाहिँ जतिखेर यो राज्यको उपस्थिति कृषिमा देखियो त्यसपछि कृषिको चाहिँ अधोगति सुरु भएको छ। किनभने कृषि मन्त्रालय सुरु भएकै तपाईँको कति भएको छ र कृषिका संरचनाहरू सुरु भएकै कति भएको छ र यो त 5000 वर्षको कृषिको इतिहास हो नेपालमा। त्यसैले यो चाहिँ यो जति जसरी यसलाई राम्रो बनाउन भनेर चाहिँ संरचनाहरू खडा गरिए त्यसपछि चाहिँ यसको चाहिँ नि झन् नराम्रो हुने गतिहरू बढेर गएको छ। अहिले रासायनिक मलकै हामी कुरा गर्दाखेरि लगभग 25 वर्ष 50 वर्षको हाराहारी भयो होला यो चाहिँ रासायनिक मल नेपालमा आएको। यसले केही उत्पादनमा टेवा त दियो होला होइन, तर यसले पुर्याएका नकारात्मक असरहरूको बारेमा राज्यले चाहिँ अलिकति घोत्लिनुपर्ने ठाउँहरूमा घोत्लिन सकेको छैन। अब यो लगायत अरू दिगोपनका आधारहरूमा चाहिँ राज्य त्यहाँ पुग्न सकेको छैन। र अब सजिलो उपाय के हो भने विदेशबाट ल्याइदिने र चाहिँ किसानलाई बाँडिदिने कुरा पनि चाहिँ नगर्दाखेरि त आफैले उत्पादन गरेर बाँड्ने कुरो, आफै आफैमा आत्मनिर्भर हुने कुरो त धेरै परको कुरा हो होइन। अब कम्तीमा समयमा पैसा तिरेर किनेर चाहिँ नि दिने कुराहरूमा त संरचनाहरू चाहिँ नि असफल जस्तो देखिए भनेदेखि त आफैले उत्पादन गरेर फेरि आत्मनिर्भर हुने कुरा त धेरै परको कुरा हो।
के छ नेपालमा सम्भावना छ आफैले रासायनिक मल उत्पादन गर्ने र नेपाली किसानहरूलाई बाँड्ने सम्भावना कतिको छ, अथवा चाहिँ यो सम्भव छ कि छैन?
होइन, असम्भव त के छँदै छैन, सबै सम्भावना सम्भावना छ। यहाँ कस्तो छ भन्नुहुन्छ भने यो भन्नु लाग्नु धेरै लामो समय भइसक्यो कि अहिले यस सालमा बजेट त विनियोजन भएको छ है, अब कार्यान्वयन गर्न केही होला, तर यो सम्भावना छ, गर्नुपर्ने छ। किनभने अहिले एकातिर नेपाल भनेको एउटा यस्तो मतलब वातावरण इन्भाइरोमेन्ट छ नेपालमा, अर्ग्यानिक रूपमा अगाडि जोड लिएर जाने है। हामी दुवैजना चाहिँ उच्चस्तरीय अर्ग्यानिक कार्यदलमा पनि थियौँ, भर्खरै मात्र मान्य मन्त्रीले पेस गरेर प्रधानमन्त्रीले पेस गर्न तयारी अवस्थामा छ। एकातिर यो पनि छ। अरू बजेट अलिक कम छुट्याइयो, मैले अस्ति पनि एक कुरा उठाएको थिएँ बारेमा अर्ग्यानिकको लागि, जहाँसम्म रातारात अहिले हामीले टोटली रासायनिक मल बन्द हुने अवस्था पनि छैन है। यसलाई बिस्तारै बिस्तारै मतलब यसलाई जनतालाई मतलब किसानहरूलाई सचेत एकातिर लैजाने र अर्कोतिर चाहिँ यसलाई कन्ट्रोल पनि गरेर जाने यो। र जहाँसम्म यो यहाँले चाहिँ भन्नुभयो नेपालमा कारखानाको सम्भावना छ, नभएको होइन, तर अब यो चाहिँ अहिले जुन ढङ्गले यो समस्या पैदा भइरहेछ, यो राज्यले जुन यो संयन्त्र छ, यो संयन्त्र नै एक्टिभ भएन भने त अझै खतरनाक स्थिति हुनसक्छ। जुन बजेट विनियोजन भएको छ अहिले नै पुरै नेगेटिभ कुरा नगरौँ, सकारात्मक कुरा नै गरौँ।
तर त्यो खालको पहल चाहिँ थालिएन, जस्तो उत्पादनको केही प्रतिशत नेपालबाटै उत्पादन गर्ने, यत्रो वर्षसम्म हामीले यो सङ्कट खेपिरहँदा त कम्तीमा उत्पादन गर्ने सुरुवात त गर्नु पर्थ्यो होला नि त।
यो धेरै पहिले गर्नुपर्ने थियो, राम्रो कुरा हो यो। अब तपाईँको विगतको कुरा केलाउँदा त घन्टौँ बहस चल्न सक्छ। जहाँसम्म तपाईँको अहिले जुन सरकारले विनियोजन गरेको छ, यो जुन प्रस्ताव भनौँ आइसक्यो, यो उसमा आइसक्यो, बजेटमा आइसक्यो, अर्थमन्त्रीले कुरा डिक्लेयर गरिसक्नुभयो। यस अर्थमा चाहिँ योलाई पोजिटिभ पनि ल्याउँ, अहिले हामीले पोजिटिभमा ल्याउँ, ताकि यो जुन घटनाक्रमले गर्दा यो दबावमूलक पनि हुनसक्छ र राज्यलाई पनि एउटा के सचेत गरेर अगाडि बढाएर छिटोभन्दा छिटो यसलाई चाहिँ स्थापना गर्नुपर्छ कारखाना भन्ने सोच्नु पर्यो।
के छ नेपालमा?
अब अलिकति मेरो यसमा चाहिँ रविन सरसँग अलिकति फरक मत रहने भयो, किनभने नेपालको सन्दर्भमा हामीसँग अहिले भएको जमिन र हाम्रो चाहिँ नि भूगोललाई मध्यनजर गर्ने हो भने हामीलाई रासायनिक मल कारखाना नै चाहिने अवस्था चाहिँ होइन। एउटा कुरा रासायनिक मल कारखाना को सम्भावनाको बारेमा जस्तो लगानी बोर्डले पनि धेरै एक्सर्साइज गरेर यो रासायनिक मल कारखानाको बारेमा धेरै अगाडिदेखि छलफल हुँदै आएको विषय हो।
व्यक्तिका लागि रक्सी कारखाना खोल्ने र माटोको लागि रासायनिक मल कारखाना खोल्ने विषय एउटै हो भन्छु म चाहिँ, होइन। यसबाट हामीले क्षणिक रूपमा केही बल प्राप्त गरौँला, तर त्यसले दीर्घकालीन रूपमा चाहिँ
मैले तपाईँलाई यहीँनिर रोकेँ। जस्तो किसानहरूले कतिपय आफ्ना उत्पादनहरू खेतमै जोत्नु परेको अवस्था छ भने त्यसबाट प्राङ्गारिक मल उत्पादन हुन सक्थ्यो होला, तर पनि हामी किन रासायनिक मलमै निर्भर हुँदै गएका छौँ, यो पाइएन भनेर आन्दोलन गर्दै गएका छौँ।
होइन केशव सर, यस्तो भयो त जस्तो तपाईँलाई कुनै घरमा थुनेर राखिदिएको छ र अरू केही पनि खानेकुरो दिएको छैन भने तपाईँलाई पहिलो प्राथमिकता तपाईँले जे ल्याएर दिनुहुन्छ तपाईँले खानुपर्छ, विकल्प छैन। तपाईँलाई के भन्नु पर्यो भने तपाईँले यो चिज चाहिँ यो जङ्क फुड हो, यो नखानुहोस्, तपाईँले यो खाने बानी पार्नुहोस् भनेर तपाईँलाई तपाईँको अभिभावकले भन्दै जाने हो भने तपाईँ बिस्तार बिस्तार जङ्क फुडहरू छोड्दै जानुहुन्छ र स्वास्थ्यवर्धक चिजहरू खाने प्रयत्न गर्नुहुन्छ। हामीले त अहिले के गरियो भने विगत 50 वर्षदेखि राति राति खेतमा मल छर्दिएर भए पनि हामीलाई चाहिँ त्यसमा बानी पारिएको छ। हामी किसानहरूलाई हामीलाई तिम्रै गोठमा, तिम्रै चाहिँ पेरिफेरीमा, तिम्रै वातावरणमा चाहिँ यो चिजहरू छ है, यसलाई चाहिँ प्रवर्धन गर, विकास गर र तिमी आत्मनिर्भर हौ र तिमी चाहिँ के भन्छ धान रोप्ने बेलामा या मकैलाई मल हाल्ने बेलामा सदरमुकाममा डोरी नाम्लो लिएर उभिने अवस्था चाहिँ पुग्नु हुँदैन, त्यो आफ्नै खुट्टामा टेक्नुपर्छ, तिम्रै आफ्नै गोठलाई चाहिँ मल कारखानाको रूपमा विकास गर्नुपर्छ भन्ने एङ्गलबाट हाम्रा नीतिहरू आउँदै आएनन्, हाम्रा कार्यक्रमहरू, हाम्रा बजेटहरू आउँदै आएनन्। आयो भने पनि असाध्यै कमजोर हिसाबले आए। अब हामीलाई अभ्यस्तै त्यतै बनाइएछ भनेपछि त अब आज झ्वाट्ट आजको आजै अब हामीले मल रासायनिक मलको विकल्पमा त अरू त केही पनि प्रयोग गर्न सक्दैनौँ।
अनि यो चाहिँ हामीले किसानहरूले पनि उत्पादन चाहिँ धेरै बढ्छ भनेर पछिल्लो पटक जस्तो केही समय अगाडिको नेपालकै गाउँघरका बारीहरूमा हेऱ्यो भने हामीले चाहिँ रासायनिक मल कमै प्रयोग गर्थ्यौँ, तर आजभोलि हरेक ठाउँमा चाहिँ रासायनिक मलको प्रयोग हुन थालेको छ। यो त किसानहरूको पनि उत्पादन बढाउने होडबाजी नै मात्रै पो हो कि?
अब होइन, ठिक हो, उत्पादन जति बढाए पनि हामीले प्रतिस्पर्धा चाहिँ नि के भन्छ चीन र भारतीय उत्पादनसँग गर्नुपर्ने भावनाले हामीले रासायनिक त्यो के भन्छ एउटै बोटलाई 1 किलो हाले पनि हामीले चाहिँ उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैनौँ। त्यसको नकारात्मक असर पर्यावरणमा, हाम्रो माटोमा र समग्र चाहिँ नि यसको तपाईँको वातावरणमा पर्ने भएको हुनाले रासायनिक मलको मात्रा बढाउने कुरा पनि राम्रो होइन। त्यो पनि कसले सिफारिस गर्ने? त्यहाँ तल बसेर तिम्रो यो बालीमा यति मात्रै मल हाल्नुपर्छ भनेर सिफारिस गर्ने पात्रै छैन, सरकारको प्रतिनिधित्वै छैन त्यहाँ तल। कृषिका प्राविधिकहरू चाहिँ अहिले ज्ञान केन्द्रको रूपमा पछि विकास भएका ज्ञान केन्द्रको रूपमा चाहिँ तपाईँको 2-3 जिल्लालाई लिएर एक ठाउँ बसिराख्नु भएको छ। तल एउटा चाहिँ नि प्रास नाप्रास चाहिँ नि तल पालिका तहमा हुनुहुन्छ, उहाँले चाहिँ 6-7 वटा हिजोका गाविसहरूलाई चाहिँ नि अब त्यो खालको सेवा सुविधा दिन सक्ने अवस्था पनि छैन। कसैले बढी हालेको छ भने कृपया यसलाई तपाईँको खर्च खेर गयो, यसलाई धेरै नहाल्नुहोस्, यसलाई यति हाल्दा पुग्छ, तर मिलाएर यो यो चिज हाल्नुहोस् भनेर भनिदिने मान्छे छैन त्यहाँ। त्यसैले अब जहाँ पनि सरकारकै ल्याक देखिन्छ सर। अरू अरू चाहिँ अब जस्तो भनौँ न मलको बिउको अवस्था त्यही छ, मलको अवस्था त्यही छ, यसलाई चाहिँ कसै न कसैले त टेवा त दिनु पऱ्यो नि। अब सधैँभरि म उता विदेशबाट ल्याइदिन्छु, आधी पैसा तिमी हाल अनि त्यसपछि चाहिँ तिमीले मल हाल भन्ने खालको एउटा खालको भनौँ न प्र्याक्टिसमा हामीलाई अभ्यस्त गराउँदै ल्याइयो भनेपछि त अहिले आएर हामी परनिर्भर भएर उतैतिर फर्केर हेर्नुको विकल्प हामीसँग के छ र? हाम्रो खुट्टामा टेक्न सक्ने खालको हामीलाई वातावरण कहिले बनाइयो र अनि हामी चाहिँ फरक विचार राख्न सकौँ।
किसान आयोगले के गर्छ यस्तोमा के अरे वैकल्पिक व्यवस्थाका लागि, जस्तो रासायनिक मलको वैकल्पिक व्यवस्था यो हुन सक्छ भनेर सरकारलाई त्यो खालको सुझाव दिने अथवा अनि त्यो खालको उत्पादन गर्न अहिले जुन प्राङ्गारिक मल प्रयोग गरिएको वस्तुहरूको उत्पादन त्यसले बजार भाउ पनि राम्रै पाइरहेको छ, यस्तो अवस्थामा यहाँहरूले यो खालको सुझाव चाहिँ दिनुभएको छैन, जसका कारण चाहिँ रासायनिक मल कम आयात होस् र हामीले आफैले उत्पादन गरेको मलले धेरैभन्दा धेरै उत्पादन गर्न सकौँ भन्ने खालको सुझाव चाहिँ सरकारलाई दिनुहुन्न तपाईँहरूले?
होइन, राष्ट्रिय किसान आयोगको तर्फबाट हामीले गत वर्ष नेपालमा रासायनिक मलको विकल्पमा अर्ग्यानिकलाई बेचजोड गर्नुपर्छ, प्राङ्गारिकलाई बेचजोड गर्नुपर्छ भनेर हामीले एउटा मसौदा तयार गरेर स्टेक होल्डर भनेका हाम्रा फार्मर्सहरू, फार्मर लिडर, विभिन्न जनवारी सङ्गठनका लिडरहरू र त्यसमा स्वीकृति भएका 19वटा हामी कहाँ स्वीकृत छ किसान अर्गनाइजेसनहरू, उहाँहरूलाई र नेपाल सरकारबाट रिटायर भएका नार्कका एक्सपर्टहरू र पूर्व सचिवहरू लगायतका विभिन्न 59 जना समूहहरू हुनुहुन्छ। उहाँहरूसहितको एउटा ठुलो बृहत लामो समयपछि हामीले नेपाल सरकारसम्म त्यो पेश गरेका छौँ, ताकि नेपालमा प्राङ्गारिक मलको कारखाना सम्भावना छ र यो रासायनिक मलले मानव जीवनमा पुर्याएको क्षति, यसले पुर्याएको मानव जीवनमा पुर्याएको चाहिँ ठुलो दुर्घटना, योबाट सचेतना ल्याउने। दोस्रो कुरा भनेको हाम्रो नेपालको करेन्सी बाहिर जानको लागि कन्ट्रोल रोकिने र किसानहरूले समयमा ती पैसा दिएर गरौँ भन्दा पनि प्राप्त गर्न नसक्ने भएको कारणले गर्दा राष्ट्रिय किसान आयोगको तर्फबाट हामीले नेपाल सरकारलाई यो पेश हामीले गरिसकेका छौँ। जहाँसम्म यहाँले उठाउनु कुरा, अब केही समय अघि मात्र मान्य कृषि मन्त्री चक्रपाणी खनालजीको संयोजकमा एउटा उच्चस्तरीय कार्यदल गठन भएको थियो, नेपालमा प्राङ्गारिक मलको कतिको सम्भावना छ भनेर। म पनि त्यसको एउटा राष्ट्रिय किसान आयोग तर्फबाट म त्यसको सदस्य थिएँ र हामीले सातै प्रदेशमा विभिन्न चाहिँ छलफल, जिल्ला प्रदेश आवश्यक अनुसार हामी छलफल गऱ्यौँ, रिपोर्ट ल्यायौँ। रिपोर्ट लिने क्रममा प्रदेश नम्बर 1 को विराटनगरमा एकजना नेपाल सरकार बहालीवाला कर्मचारीले के भन्नुभयो भने तपाईँले कसरी विकल्प चाहिँ यो रासायनिक मलको विकल्पमा अर्ग्यानिक मल लिएर हिँड्नु भएको छ, हाम्रा बच्चा बच्ची जिम्मा लिनुपर्छ, कुन कस्तो सम्भावना छ यो, एकातिर उत्पादन एक गर्दा गर्दै भइरहेको छैन, अर्कोतिर कहाँ सम्भावना हुन्छ भन्ने जस्तो कुरा एउटा सचेत नागरिकबाट त्यस्तो कुरा आइरहेको सन्दर्भमा किसान आयोग यसमा सचेत छ, विकल्प छ। अघि नै मैले भनिसकेँ, तर रातारात चाहिँ यो होइन, रातारात हामी कन्ट्रोल गर्ने अवस्था छैन। नेपालमा सम्भावना छ, अर्ग्यानिक त विकल्प छैन। तपाईँको अहिले हजारौँ हजार मान्छे प्रत्यक्ष अप्रत्यक्षमा लागेका छन्। हामी त काठमाडौँ सीमित यो एरिया मात्र हेर्छौँ, गाउँघरमा तपाईँको त व्यापक अर्ग्यानिक रूपमा गरिरहेका छन्, मूल्य पनि राम्रो पाउँछन्। तर यो जुन अनुगमन प्रणाली वास्तविक मतलब एकदम 100% अर्ग्यानिक हो कि होइन, त्यो संयन्त्र पनि छैन कि। त्यस कारण यो बहस भएको छ। हामीलाई एउटा के सुनौलो अवसर के छ भन्नुहुन्छ भने हामीलाई लाग्छ जहाँ चाहिँ प्रधानमन्त्री यसमा पोजिटिभ हुनुहुन्छ, वर्तमान सरकार पनि पोजिटिभ छ। अर्को कुरा जुन अहिलेको सरकार छ नेपालको सरकार, यो सरकारको जुन आफ्नो ऊ लिइरहेको थियो निर्वाचनको टाइममा चाहिँ आफ्नो प्रतिबद्ध पेपर त्यसमा 10 वर्षभित्र नेपाललाई अर्ग्यानिक बनाउनुपर्छ भन्ने पनि छ।
म तपाईँको पछि आएँ। अर्ग्यानिक उत्पादन बढाउनलाई यहाँको सुझाव चाहिँ के हो?
अर्ग्यानिक उत्पादन, अर्ग्यानिक भन्ने शब्द हामीले अहिले पछि कतैबाट आयात गरेको शब्द होला होइन। तपाईँ हामीले आजभन्दा 50 वर्ष अगाडि गर्दै आएको खेतीपाती नै अर्ग्यानिक हो होइन। हामीले यसलाई रसायनमय बनाएर यसलाई व्यावसायिकताको यो हरित क्रान्तिको नक्कल गर्ने क्रममा हामीले हाइब्रिड अनि तपाईँको रासायनिक पदार्थहरू यस्ता खालका चिजहरूको चाहिँ प्रयोगहरू गर्दै गयौँ। यसको फाइदा पनि होला थोरै, तर घाटाहरू धेरै देखियो पछिल्लो चरणमा। अहिले प्राङ्गारिकको यदि हामी रासायनिकको विकल्पको बारेमा आज हामी मलको बारेमा जो छलफल गर्दैछौँ, पहिलो कुरा त हेर्नुहोस्, हामीले बडो गम्भीर ढङ्गले सोच्नुपर्ने कुरा के छ भने किसानहरू अब खेतबारीबाट पलायन हुँदैछन्, दोस्रो पुस्ता खेतीपातीको लागि तयार छैन। उहाँहरू चाहिँ अब कि चाहिँ कतार, मलेसिया, दुबई कि अब्रोडको हिसाबले उहाँहरू चाहिँ पछिल्लो पुस्ता खेतीपातीमा तयार छैन। गोठबाट तपाईँको पशुवस्तुहरू दिनानुदिन बाहिरिँदैछन् र अब तपाईँ हामी देख्छौँ अहिले सडकमा अधिकांश जिल्लाहरूमा लाखौँ लाखको सङ्ख्यामा हामीले गाईहरू सडकमा त्यतिकै देखिराखेका छौँ। आज मलको सन्दर्भमा हामी जो छलफल गर्दैछौँ, ठुलो कारखाना हो हेर्नुहोस् गाई आफैमा, यस्तो कारखाना हो जसले तपाईँको नाइट्रोजन, फस्फोरस, पोटासदेखि लिएर चाहिने माटोलाई चाहिने खाद्य तत्त्वहरूको म्यानेजमेन्ट गर्ने, त्यसले चाहिँ दिनेदेखि लिएर मान्छेको पोषणको म्यानेजमेन्ट गर्ने सम्मको चाहिने हैसियत राख्छ त्यो गाईले। र उसले खान्छ के भने प्रकृतिबाट निःशुल्क रूपमा प्राप्त गरेको चाहिँ नि तपाईँको घाँसपातहरू खाएर उसले चाहिँ खेतबारीलाई हराभरा बनाउने हैसियत राख्ने चिज त्यो कारखाना अहिले हामीले सडकमा लगेर मिर्काइराखेका छौँ। हेर्नुहोस्, हामी एकातिर हाम्रो कतिपय ठाउँमा पशुपालन गरेका ठाउँमा हामीले एक खालको ज्ञानको अभावले गाईको गौतहरूलाई, पशु गौतहरूलाई चाहिँ हामीले मूत्रहरूलाई चाहिँ हामीले कुलो काटेर बाहिर मिर्काइरहेका छौँ, त्यसको उचित सदुपयोग गर्न सकेका छैनौँ। किसान तहबाट पनि त्यो कमजोरीहरू भएको छ र राज्य तहबाट त्यसलाई अलिकति चाहिँ हामीले पशुपालनलाई कसरी जोड दिने र पशुपालनबाट आएका मलहरूलाई कसरी चाहिँ नाइट्रोजनको मात्रा कसरी वृद्धि गराउने, फस्फोरसको मात्रा त्यहाँ कसरी बढाउने, पोटासको मात्रा कसरी बढाउने अथवा 16वटा खाद्य तत्त्वहरू चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने जस्तो अब प्राविधिक अध्ययनहरू हाम्रो जस्तो नार्क जस्ता संस्थाहरूले चाहिँ त्यसमै बढी केन्द्रीकृत हुने हो भने हामीले यो सधैँभरि अरूको भर पर्ने कुरा चाहिँ बिस्तारै हराउँदै जान्छ।
अब यो कुरा गरिरहँदा अब कतिपय गाउँहरूमा कस्तोसम्म देख्न सकिन्थ्यो भने यही गाईको मलमूत्रलाई प्रयोग गर्ने गरी प्रत्येक बारीका पाटामा प्रत्येक दिन गाई गोरु बाँधेर पनि त्यसको व्यवस्थापन गर्ने गरिन्थ्यो। तर तिनै बारीका पाटाहरूमा अहिले रासायनिक मल प्रयोग गरिरहेको अवस्था देखिन्छ, जबकि उहाँहरूसँग अहिले पशुपालन पनि यद्यपि उहाँहरूले गर्नुहुन्छ, त्यसो गरिरहँदा पनि उहाँहरूले चाहिँ रासायनिक मलको प्रयोग गर्ने बढ्दै गएको देख्न सकिन्छ। यसमा त नागरिक चेतनाको अथवा कृषक चेतनाको पनि प्रभाव होला। यो चेतनालाई चाहिँ के भनेर हामीले बढाउन सकिन्छ?
होइन, त्यसलाई यस्तो हो, अब जस्तो हामीले जति सक्यौँ, जस्तो त्यो चाहिँ के भने बारीमै लगेर पशुलाई बाँध्ने कुरा चाहिँ के हो भने त्यो भूगोलका हिसाबले मलको डोको बोकेर चाहिँ नि भनौँ न बस एउटा
हो, सजिलोका लागि त्यसो गऱ्यौँ, तर हामी त्यसरी गाई बस्तुको मलमूत्र चाहिँ प्रयोग गर्थ्यौँ भन्ने सन्दर्भमा कुरा गरेँ मैले।
हो होइन, अहिले पनि छ कतिपय जिल्लाहरूमा चाहिँ तपाईँ पहाडी जिल्लाहरूमा चाहिँ अहिले पनि पशुलाई गोठहरू नबनाउने, बाहिर बारीको पाटामा बाँधिदिने होइन, त्यो अरू त्यहीँबाट आएको त्यो गोबर मूत्रहरूबाट चाहिँ त्यो बारीलाई मल्ने जुन खालको प्र्याक्टिसहरू अहिले पनि धेरै पहाडी जिल्लाहरूमा त्यो छ। त्यसमा चाहिँ के भने त्यहाँनिर विज्ञता पुग्नु पर्यो। त्यो गौतहरूलाई ठिक छ, त्यहाँ बाँध्दाखेरि पनि गौतलाई कसरी सङ्कलन गर्न सकिन्छ, त्यसलाई कसरी छोप्न सकिन्छ, मललाई कसरी घामबाट बचाउन सकिन्छ, त्यस्ता खालका अलिकति प्राविधिक कुराहरूलाई जहाँ जसले जसरी गरेको छ त्यसैलाई अलिकति व्यवस्थित गर्ने क्रममा न विज्ञहरू चाहिने हो, त्यहाँ न सरकार चाहिने हो। अब जस्तो मलाई मैले जानेकै त्यति छ भने त मैले त्योभन्दा पर त गर्न सक्दिनँ, अर्को कोही जानेको मान्छेले आएर तिमी योभन्दा यो गर, यसले राम्रो विकल्प दिन सक्छ भने मैले त्यस्ता परिष्कृत परिमार्जित गर्न सक्ने हो। अब त्यहाँ जाएर सिकाउने मान्छेले के सिकाइदिनु भयो भने तिमीले यस्तो तरिकाले गाईबस्तु नपाल, तिमीले चाहिँ हामी रासायनिक मल अनुदानमा दिन्छौँ, तिम्रो रासायनिक मल लगेर छर्क्यौ भने तिमीले चाहिँ चाँडै बढ्छ भनिदिएपछि म किन गाई पाल्छु, म त छोडिदिन्छु सडकमा। भोलिको दिनमा त अनि फेरि पनि रासायनिक मल पाएन भने त यो एक वर्ष त राज्यले कतै न कतै पुर्याइदिएला, कम्पनीले पुर्याइदिएला, अनि दोस्रो वर्ष तेस्रो वर्ष फेरि हामी यसै गरी लाम लाग्न चाहिँ बाध्य हुन्छौँ।
यही वस्तुभाउको मलमूत्र व्यवस्थापन गर्नका लागि थुप्रै गैर सरकारी संस्थाहरू पनि सक्रिय छन् नेपालमा, जुन दुर्गम गाउँहरूसम्म फैलिएका छन्। तर के त्यसो भए यो सरकारी अनि गैर सरकारी संयन्त्रहरूको एक आपसमा कोअर्डिनेसन हुन नसकेको अथवा अन्य केही समस्या हो जसका कारण हामीले चाहे जति गर्न सकिरहेका छैनौँ?
होइन, यस्तो छ। पहिलो कुरो त नीतिगत नै तपाईँको त्यो दुविधा छ। हेर्नुहोस्, नीतिले के भन्छ भने तपाईँ कृषि नीति 2061 हेर्नुभयो भने रासायनिक मल कारखाना खोल्ने कुरा, रासायनिकलाई प्रवर्धन गर्ने कुरा पनि त्यही नीतिमा छ, प्राङ्गारिक कृषिलाई प्रवर्धन गर्ने कुरा पनि त्यही नीतिमा छ। हेर्नुहोस्, त्यहाँदेखि हरेक वर्ष तपाईँको सरकारले ल्याउने नीति कार्यक्रमहरूमा, बजेटहरूमा जहिले पनि रासायनिक र प्राङ्गारिक सँगसँगै जोडेर आएको छ। अहिलेको अस्ति भर्खरै सम्मान्य राष्ट्रपतिज्यूले चाहिँ अनाउन्स गर्नुभएको नीति कार्यक्रम पनि अध्ययन गर्नुहोला र अस्ति मात्रै अनाउन्स भएको अर्थमन्त्रीज्यूले बोल्नुभएको बजेट भाषण पनि हेर्नुहोला, त्यहाँ पनि त्यही तरिका लागू छ। किनभने राज्य नै यता कि त्यता यता कि त्यता छ, त्यो एकदम कम्मर कसेर जहाँ जहाँ सम्भावना छैन 10 वर्षपछि 20 वर्षपछि जानुपर्ने छ अर्ग्यानिकमा, रासायनिकमा नगई सुखै छैन, त्यहाँ रासायनिकमा जाने विकल्प छैन। तर जहाँ सम्भावना छ, अहिले पनि तपाईँको लगभग नेपालको 50% भन्दा बढी ठाउँहरूमा चाहिँ तथ्यगत त छैन, तर धेरै ठाउँहरूमा चाहिँ रासायनिक पुगेको छैन। त्यस्ता खालका पहाडी भूभागहरू छन् जहाँ आफूलाई चाहिने भनौँ न चाहिने नुन तेल त पुर्याउन गाह्रो छ, त्यहाँ चाहिँ रासायनिक त्यत्रो ढुवानी लगाएर कसरी पुग्ला र। त्यसैले यस्ता खालका ठाउँहरूलाई चाहिँ कसरी अझ हराभरा बनाउन सकिन्छ, कसरी उर्वर बनाउन सकिन्छ, त्यहाँबाट राम्रो उत्पादन कसरी ल्याउन सकिन्छ, त्यहाँबाट पोषणयुक्त खानेकुरा कसरी फलाउन सकिन्छ, उहाँहरूलाई कसरी पौष्टिक चाहिने खालको बलवान हुने खालको खानेकुराहरू खुवाउन सकिन्छ, त्यहाँबाट बचेको चिजहरू कसरी नेपालका चाहिने बजारहरूमा ल्याएर बेच्न सकिन्छ, त्यहाँ पनि अझ भएन भने अझ विदेशी बजारहरूमा ल्याएर बेच्न सकिन्छ भन्ने त्यस्तो खालको अलिकति नीतिहरू नै चाहिँ नि आउनु पर्यो। नीति नै कन्फ्युजन भएको हुनाले अहिले हामी हजुर।
म रबिनजीकोमा जान चाहेँ अन्तिममा। यो गाउँ गाउँमा सिंहदरबार भनेर अहिले त हामीले तीन तहको सरकार पनि गठन गरेका छौँ, स्थानीय तहदेखि नै तीन तहको सरकार छ। अब गाउँ गाउँमा सिंहदरबार हुँदै गर्दा यो जुन प्राङ्गारिक मलहरूको प्रयोग बढाएर रासायनिक मलको कम गर्दै माटोको उर्वरा शक्ति पनि बढाउने र हाम्रो चाहिँ वैकल्पिक व्यवस्था जुन रासायनिक मलको हाहाकार हुने गर्छ यसलाई अन्त्य गर्नका लागि के गर्नु पर्ला?
पहिलो कुरा त जुन सिंहदरबार अधिकार गाउँमा जुन गएको छ अहिले 753 स्थानीय तहहरू छ अहिले। जनताबाट इलेक्टेड भएका चाहिँ नगर प्रमुख र उपप्रमुख र गाउँपालिका प्रमुखहरू छ। र यहाँ सबैमा एउटा के एवेरनेस भएको हामीले पायौँ भने आयोगको कार्यक्रम लिएर जाने सन्दर्भमा सबैको एउटा सचेतना के छ उहाँहरूको भने नेपालमा प्राङ्गारिक मलको बडो महत्त्वपूर्ण छ, यो विकल्प छैन यसको लागि भन्ने उहाँहरूको छ। अब यो प्रत्येक गाउँपालिका जुन स्थानीय सरकार छ, तीन तहको सरकार अन्तर्गत सबभन्दा स्ट्रङ सरकार त्यसलाई पनि भन्छौँ हामी। उत्पादन गर्ने गाउँमै हो, खेतीपाती गर्ने गाउँमै हो र चाहिँ त्यो नीति निर्माण गर्न संविधानले उहाँहरूले बकाइदाको चाहिँ अधिकार प्राप्त दिएको छ, अधिकार सम्पन्न छ र उहाँहरूलाई यो प्रति सचेतना गर्नु जरुरी छ। तपाईँहरू जस्तो टेलिभिजन भएका जो साथीहरू हुनुहुन्छ तपाईँहरूको महत्त्वपूर्ण रोल हुन्छ यसमा। राज्यले त एउटा नीति निर्माण गरिदिने हो, आयोगले पनि हामीले एउटा कुरा लिएर राज्यलाई भनेर त्यो कार्यान्वयनमा जोड दिने हो, तर यसको महत्त्वपूर्ण रोल इफेक्टिभ भनेको के हुन्छ भने तपाईँ जस्तो टेलिभिजनका साथीहरूले स्थानीय सरकारलाई योबाट फाइदा बेफाइदा, पोजिटिभ नेगेटिभ र यसले पार्ने प्रभाव, एकातिर पैसा हाल्यो भने त टाइममा पाउन सकिन्न, दोस्रो कुरा चाहिँ यसले असर पनि गर्छ। यसले गर्दाखेरि स्थानीय तहको सरकारहरूलाई वार्षिक बजेट तथा नीति कार्यक्रम जुन उहाँहरूको हुन्छ अब बन्दैछ, उहाँहरूको एउटा चाहिँ गाउँसभा नगरसभा यो बन्दैछ। उहाँहरूलाई म यो टेलिभिजन मार्फत के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण गाउँपालिका प्रमुख र उपप्रमुख र नगर प्रमुखहरूलाई 753 केलाई यो उहाँहरूले आगामी बजेटमा बढीभन्दा बढी प्रत्येक नम्बर मोडल लानको लागि, किसानहरूलाई एवारनेस गर्नको लागि, उत्पादन क्षेत्र वृद्धि गर्नको लागि यो चाहिँ अर्ग्यानिकलाई जोड दिनु जरुरी छ।
मैले अन्तिममा जान्न चाहेँ उद्धव सरबाट, यो किसानहरू त अहिले पनि मल पर्खेर बसिरहेछन्, सरकारले भर्खर टेन्डर गरेको छ, त्यो कहिले आउँछ थाहा छैन। अहिलेको हाम्रो आवश्यकता हामी प्राङ्गारिक मल प्रयोग गर्ने भन्दै गर्दा पनि हाम्रो अहिलेको आवश्यकता त रासायनिक मल नै हो। अब ती खेती गर्न तयार भएर बसेका कृषकहरूलाई अन्तिम सन्देश चाहिँ के छ यहाँ?
अब एउटा आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह के हो भने हेर्नुहोस्, अब तपाईँ हामी व्यवस्था परिवर्तनका लागि हाम्रा धेरै चाहिँ अग्रजहरूले शहादत प्राप्त गर्नुभयो र अवस्था हामी जहाँको त्यहीँ रह्यो, अवस्था परिवर्तन हुन सकेन।
यो देशको दुई तिहाई जनताको यो व्यवस्था परिवर्तन गर्नका लागि जहिले पनि महत्त्वपूर्ण योगदान रहँदै आयो र हामी जहिले पनि यो व्यवस्था परिवर्तन गरेपछि हामीले सुख पाउँला कि भन्यौँ, त्यो परिवर्तन गरेपछि सुख पाउँला कि भन्यौँ र अहिले एकदमै उत्कृष्ट र एकदमै चाहिँ नि सबैभन्दा फरक खालको चाहिँ नि जनताको शासन आयो भनेर हामी यतिखेर गणतान्त्रिक चाहिँ एउटा नेपालमा बसेर पनि हामी आज पनि मल पाइएन भनेर फेरि पनि सडकमा जो आउनुपर्ने अवस्था छ। यसलाई चाहिँ हामीले सबैले अलिक गम्भीर ढङ्गले हामीले सोच्नु जरुरी छ र सबैले आफ्नो ठाउँबाट आत्मनिर्भरताको बाटोतर्फ चाहिँ नि लम्किनु जरुरी छ। किनभने अब सधैँभरि रासायनिक मल देला सरकारले या चाहिँ नि आउला र त्यसपछि चाहिँ हामी गरौँला भन्नुभन्दा पनि हाम्रा गोठहरूलाई कसरी बलियो बनाउन सकिन्छ, योजनाहरू छनौटको 7 चरणको योजना छनौट प्रक्रियाहरू छन्, अहिले पालिकाहरूको योजना छनौट प्रक्रियाहरू सुरु भइरहेको छ। त्यहाँनिर अलिकति यस्ता खालका कार्यक्रमहरू हाम्रो बाटो मात्रै सबै विकास होइन, हामीले अलिकति चाहिँ नि पशुपालनलाई कसरी जोड दिन सकिन्छ, हामीले छोडेका चौपाहरूलाई एउटा कान्जी हाउसको रूपमा पालिकाहरूलाई कसरी कार्यक्रममा व्यवस्थापन गर्न सकिन्छ।
हस् हस्, हामीसँग समय सकिएको छ।
हस्,
यहाँसम्म आइदिनु भयो हामीसँग कुराकानीका लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद, नमस्कार।
धन्यवाद यहाँलाई।
उहाँ हुनुहुन्थ्यो रविन्द्र केसी, प्रवक्ता राष्ट्रिय किसान आयोगका, त्यसै गरी उद्धव अधिकारी किसान अभियन्ता तथा कृषक। हामीसँग कार्यक्रम राजनीति र विकासमा मल अभाव र यसको समस्याका समाधानका लागि के गर्न पर्ला भन्ने विषयमा कुराकानी गर्दै आजका लागि कार्यक्रम राजनीति र विकासको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।